500 देखि 600 चाहन्छन् 700 को व्यापार, 700 कप चिया बेच्दाखेरि अब हिसाब गरेपछि 10-12 हजारको व्यापार हुन्छ। यो महँगी सबै कटाएर पनि महिनाको अन्ली चाहिँ बस्छ, वान अन्ली
1 लाख चिया बेचेर नै 1 लाख कमाउनुहुन्छ दिदी।
बस्छ। त्यो चाहिँ नभन्नु हजुरलाई आयो भने हो होइन। दिदीबहिनी दाजुभाइहरूलाई के भन्छु भने म पनि एउटा विदेशी नै सोच भएको मान्छे हो होइन। अब पहाडदेखि आएर यो पनि त एउटा परदेश त हो नि, भोजपुरदेखि आएर काठमाडौँमा बिजनेस व्यापार गरेर
चियाबाट नै तपाईँले चाहिँ जे होस् घर घडेरी भनौँ न जोड्नु भयो।
मेरो जोडेको छु। मेरो 3टा घडेरी छ, यहीँ छ 2टा, एउटा उता मोरङमा छ। अनि मेरो बाबु पहिला पनि मैले विदेश अमेरिका पठाएँ, नर्वे पठाएँ, जर्मन पठाएँ, फ्रान्स पठाएँ है। अब काव्य स्कुल पढ्दाखेरि कहिले काहीँ काम गर्दा गर्दा थकाइ लाग्छ नि, टन्न कस्टमर भएपछि मलाई एकदमै जाँगर र फुर्ती आउँछ क्या। चलाउने नि लेडिज हुनुहुन्छ, डक्टर नि लेडिज हुनुहुन्छ, नर्स पनि लेडिज हुनुहुन्छ, सबै कुरामा लेडिज त अगाडि हुनुहुन्छ नि। तर उहाँहरूले निरन्तर चाहिँ फोकस एउटै कामलाई गर्नुपर्छ। त्यो
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। तपाईँहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर। आज हामीसँग कुराकानीका लागि चियावाली दिदी हुनुहुन्छ र उहाँले चाहिँ यो बानेश्वर एरियामा चाहिँ लगभग 20 वर्ष अगाडिदेखिबाट चाहिँ चिया बेच्दै आउनुभएको छ र मनज्ञ आम्दानी पनि गर्दै आउनुभएको छ र चिया बेचेर नै उहाँले चाहिँ जग्गा घडेरी जोडिसक्नु भएको छ भने म उहाँसँग कुराकानी गर्नेछौँ र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला भन्दै म दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
धन्यवाद हजुरलाई।
दिदीको नाम?
मेरो बिमला पराजुली दाहाल, मेरो जन्मथलो भोजपुर जिल्ला आम्ते गाविस वार्ड नम्बर 5। अहिले म हाल काठमाडौँ नयाँ बानेश्वरमा बस्छु। मेरो 20 वर्षदेखि बानेश्वरमा स्थायी चिया पसल छ।
20 वर्ष भइसक्यो है दिदी तपाईँले यहाँ चिया बेच्न थाल्नु भएको।
मेरो 20 वर्ष भइसक्यो।
जस्तो कि दिदी त अब 20 वर्ष अगाडि काठमाडौँ आउनुभयो होला है, के को सिलसिलामा आउनुभएको थियो तपाईँ काठमाडौँ?
होइन, म सिलसिला र यो योजना भनेर बोकेर चाहिँ आएको होइन। 20 वर्ष अगाडि चाहिँ हामी भोजपुरदेखि 2जना साथी साथी भागेर आएको। अनि
दुईजना अर्को साथी हुनुहुन्थ्यो तपाईँसँग?
अर्को साथी हुनुहुन्छ, उहाँ चाहिँ झापातिरै हुनुहुन्छ। अनि भोजपुरदेखि 2जना भागेर आउँदाखेरि यस्तै अब साथीभाइ घुमफिर गर्दा गर्दै अनि त्यहाँदेखि अब कता कता अब साहुका घरदेखि सबै ठाउँमा बस्दाखेरि अनि बाटामा गफ गर्ने क्रममा एकजना दिदीसँग गफ गऱ्यौँ। अनि के गर्ने त,
दिदी कोसँग चाहिँ आएर बस्नुभयो तपाईँ सुरुवातमा काठमाडौँ आइपुगिसक्नु भएपछि?
मेरो दाजु हुनुहुन्थ्यो चाबेलमा, दाजुको घर बस्यौँ कुमारी गलमा।
हजुर
अनि घुम्ने क्रममा निस्किँदाखेरि बानेश्वर आइपुग्यौँ। बानेश्वर आइपुग्दाखेरि अनि यस्तै अब व्यापारीहरूसँग अहिलेको बाटोमा व्यापारीहरूसँग बोल्यौँ। बोलेपछि अनि उहाँहरूले चाहिँ भन्नुभयो के अरे चिया तपाईँ बाठी हुनुहुन्छ, चिया पसल गर्नु न भन्नुभयो उहाँले। अनि कहाँ गर्ने भनेर अनि कान्तिपुर हस्पिटल अगाडि भन्नु, मलाई कान्तिपुर हस्पिटल पनि थाहा थिएन होइन।
हजुर
अनि उहाँले देखाइदिनु भयो मलाई। अनि उहाँले देखाइसकेपछि अनि मैले अनि आएँ, आएर अनि मैले सोधेँ। अनि त्यहाँ सुरुमा समाट डेन्टल रहेछ, कान्तिपुर डेन्टल हस्पिटल रहेछ, अनि नवदुर्गा डिपार्टमेन्ट पनि रहेछ यस्तो दाहिने साइडमा। अनि त्यहाँ एउटा गार्ड दाइलाई भेटेँ। शनिबारकै दिनमा चाहिँ त्यहाँ आइपुग्यौँ। बोलचाल हुँदै हुँदै चिया पसल गर्ने ठाउँ हेर्नलाई। अनि एउटा गार्ड दाइसँग दाइ यहाँ चिया पसल पकाउन पाउँछ? अनि पाउन त पाउँछ बहिनी, तर दिँदैन, नगरपालिकाले उठाउँछ, तिमी गर्न सक्छौ भन्नु। पहिला पहिला नि गरेर छोडेको हो भने सक्छु दाइ भने। अनि यति फुच्ची छौ, अब 18-19 वर्षमा त अहिले त 38-39 वर्ष लागिसक्यो होइन, फुच्ची छौ के गर्छौ?
हजुर।
होइन दाइ म गर्छु, ठाउँ दिन्छन् कि दिँदैनन् भने। अनि दिन्छन् भन्नुभयो होइन। दिन्छन् भनिसकेपछि ल म भोलिबाटै गर्छु दाइ भने। अनि उहाँलाई भनेपछि हुन्छ म साउसँग नि कुरा गरिदिन्छु भन्नुभयो। अनि साउसँग कुरा गरिदिनु भएछ, अनि गर्नु भएन छ। अनि भोलिपल्ट म चाहिँ अनि बेलुका दाइ घर गएँ। अनि दाइसँग, मेरो बुढोसँग होइन, मलाई 500 रुपियाँ चाहिँ सापट दिनु, म चाहिँ चिया पसल राख्छु भने। अनि तिमीले 500 रुपियाँ सापट दिएर तिमी चिया पसल राखेर मैले खाम्ला गरेर भन्नुभयो होइन। म गर्छु भने होइन। अनि गर्छु भन्नु नि म दाइसँग मैले 500 रुपियाँ मागेर सुरुवात गरेको।
अनि जस्तो कि तपाईँको विवाह चाहिँ कुन समयमा भएको थियो?
त्यतिखेर भइसकेको थियो, त्यतिखेर बिहे गरेको 1-1.5 वर्ष भएको थियो।
अनि तपाईँ भोजपुरबाट भागेर आउँदा विवाह भइसकेको थियो तपाईँको?
थिएन, त्यहाँ आएको 2-3 महिनामै मेरो दादा र उहाँ चाहिँ सँगसँगै काम गर्ने नि चिनजानबाटै भएको।
ए, तपाईँको त्यहाँ चिया नबेच्दै चाहिँ चिनजान भइसकेको थियो।
बिहा भइसकेर बाबु 10 महिनाको थियो।
अनि जस्तो कि दिदी तपाईँले चिया सुरुवात गर्दै चाहिँ दाईको चाहिँ सपोर्ट थियो कि थिएन?
दाईको सपोर्ट, दाईको त जागिरै थियो त्यो बेलामा, दाईको सपोर्ट थियो।
हजुर, उहाँ चाहिँ जागिर गर्नुहुन्थ्यो, तपाईँ चाहिँ यता केही व्यवसाय गर्छु भनेर चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो।
अगाडि हजुर।
अनि जस्तो कि अहिले चाहिँ परिवारमा कतिजना दिदीको?
अहिले हामी 3 जना,
3जना हुनुहुन्छ। को को हुनुहुन्छ?
एउटा बाबु, दाई, म।
ए, बाबु पनि यहीँ हुनुहुन्छ।
बाबु यहीँ छन्।
अनि जस्तो कि दिदी यहाँ चिया बेच्दै गर्दा चाहिँ कस्ता कस्ता ग्राहकहरू चाहिँ आउँछन् दिदी?
होइन, ग्राहक भन्नाले नि कस्टमरहरू होइन। अब सुरु सुरुमा त अब म पनि अब केटी मान्छे, हरेक विभिन्न सोच भएका मान्छे आइहाल्छन्। ती सबै कुराहरूलाई छिचोर्दै छिचोर्दै आजभोलिको उसमा चाहिँ धेरै राम्रो आउनुहुन्छ। अलिकति पढे लेखेका नि हुनुभयो, बुझिसक्ने हुनुभयो होइन। अनि आफ्नो एज पनि ढल्क्यो, सबैजनाले चाहिँ अब दिदी भनेर एउटा सम्मानित तरिकाले आजभोलि चाहिँ धेरै बेस्ट आउनुहुन्छ।
जस्तो कि तपाईँले फर्स्ट सुरुमा त तपाईँले अब सडकमा चिया बेच्नु भएको थियो, त्यहाँ चाहिँ दिदी तपाईँ समस्याहरू भोग्नु भएन त्यहाँ चाहिँ?
भोग्नुपर्छ, नभोगी सङ्घर्ष नगरी त कहाँबाट आएछ। त्यहाँबाट आउँदाखेरि होइन, त्यो सडकबाट आउँदाखेरि अब नगरपालिकाले लाने, दुःख दिने, अब हरेक आर्मी पुलिसहरूले चाहिँ नि थर्काउने, अब हरेक कुरा त हुन्छ। र पनि अब मेरो मुखले गर्दाखेरि होला प्रायः जसो धेरै दुःख त भएन, ठिकै
जे होस् नगरपालिकाले चाहिँ तपाईँको चिया पसल उठाउने पनि काम भयो।
भयो। एक दुईचोटि भयो, अनि पछि चिनजान हुँदै लगिसकेपछि उठाउनु भएन। चिनजान नहुँदाखेरि अब भाँडाकुँडा एउटा एउटा टिपेर हिँड्ने, स्टोभहरू टिपेर हिँड्ने, यो क्रममा भयो। अनि पछि अब दाइ हजुर यताउता भनिसकेपछि भएन, चिनजान गर्दै लगिसकेपछि।
अनि जस्तो कि तपाईँ यहाँ घुलमिल हुँदै जानुभयो र अहिलेसम्म चाहिँ निरन्तर चिया बेच्दै आउनुभएको छ,
अहिले अब यसैमा अब यही जानियो काम होइन। अब अहिलेसम्म घुलमिल सबैसँग चिनजान सबैसँग बोलचाल हुँदै लगिसकेपछि यसैले राम्रो छ।
मजाले राम्रोसँग परिवार पाल्नु भएको छ। जस्तो कि त्यतिखेर चाहिँ दिदी तपाईँले चिया मात्र बेच्नुहुन्थ्यो?
अहिले पनि अहिलेको जति नै हो, पहिला पनि चिया मात्रै, अहिले पनि चिया मात्रै हो।
जस्तो कि अब त्यो बेला समय र अहिले त चियाको टेस्टमा केही फरक थियो कि थिएन दिदी?
त्यो त अब मलाई त उस्तै लाग्छ होइन।
समय
अब खाने मान्छेले उस्तै नै जस्तो पहिला त्यस्तै छ भन्नुहुन्छ।
त्यही भएर बिमला दिदीको चिया पसल भनेर ब्रान्ड पनि बन्यो एउटा।
ब्रान्ड नै होला होला भन्छु।
जस्तो कि चिया बेच्दै गर्दा चाहिँ दिदी एकदम खुसी हुनुहुन्छ है?
होइन, त्यो खुसी भन्दा पनि कस्तो भन्नुहुन्छ भनेदेखि होइन, अब मैले बनाएर दिएँ नि त, जस्तै हजुरहरूले खाँदा पनि मिठो छ भनेपछि यसै खुसी हुन्छ क्या।
हजुर, त्यो भइसकेपछि जोस र जाँगर अझै बढ्दो रहेछ है।
जाँगर बढ्छ हो।
अनि जस्तो कि तपाईँ अहिले यहाँ अहिले तपाईँ त सर्नु भएको रहेछ होइन दिदी, कति ठाउँ जति सर्नुभयो अहिलेसम्म तपाईँ चिया बेच्दै गर्दा?
हजुर। सरिन बानेश्वरमा जम्मा पहिला बाटोमा गऱ्यो, वाणिज्य ब्याङ्कको 3 नम्बर गेट अगाडि गरेर यहाँ पर छाप्रोमा 8 वर्ष बस्यो, त्यहाँ 12 त्यहाँ 9-10 वर्ष बस्यो, यहाँ 7 वर्ष जति, अहिले यहाँ सरेको 18 दिन मात्रै हुँदैछ। जम्मा यो सुद्धा 3 ठाउँ हो।
3 ठाउँ सर्नुभयो अहिलेसम्म। जस्तो कि अब बिमला दिदीको चिया पसल भनिसकेपछि पहिला आउने पुराना ग्राहकहरूले पनि चिन्दा रहेछन् दिदी, हामीलाई पनि खुसी लाग्यो।
18। धन्यवाद हजुरलाई।
अनि जस्तो कि दिदीले दिनमा चाहिँ कति कप चिया बेच्नुहुन्छ?
म लगभग 600देखि 700, 650देखि 700 चान्चुन बेच्छु।
जाडो महिना गर्मी महिना बराबर हुन्छ?
अलिकति जाडो महिनामा 100जना, 100-150जना जति कम हुनुहुन्छ। जस्तै डबल थप्ने मान्छेहरूलाई सिङ्गल हुँदाखेरि अलिकति कम हुन्छ।
जस्तो कि दिदी अरूहरूले भन्छन् होला नि ग्राहकहरूले, तपाईँको चिया चाहिँ एकदम मिठो छ तपाईँको पसलमा चाहिँ, हामी बाहिर पनि खान्थ्यौँ भनेर, त्यो चाहिँ कतिको कुराहरू आउँछ?
त्यो अब निरन्तर आउनेहरूबाट चाहिँ हुँदैन होइन। अब पहिलादेखि खाएको नमिठो दियो भने पनि त्यो दिन उहाँहरूबाट मलाई केही पनि प्रतिक्रिया आउँदैन। कहिलेकाहीँ अब दाइ बस्नुहुन्छ, कहिलेकाहीँ अर्को बहिनी बस्छ होइन। उहाँहरूले त्यो दिन एक दिन मिठो भएन भने नि आज मिठो भएन भन्नुहुन्न, आज दाइले बनाएको चाहिँ अलिक ठिक ठिकै भयो दिदी भन्नुहुँदा सुनाउनुहुन्छ। अनि तर मेरो हातले बनाएर दियो भनेदेखि पुरानोले चाहिँ भन्नुहुन्न, नयाँ आउने मान्छे अब आउँछन् नि त कहिलेकाहीँ एक दुईजना नयाँ नै आएका हुन्छन्, चिया चाहिँ साह्रै राम्रो छ भोलिबाट चाहिँ यहीँ आउने हो भनेर अनि उहाँहरूले एकजनाबाट 10जनासम्म आउनुहुन्छ।
एकजनाले बोलाएर चाहिँ अरू अरू साथीहरू पनि आउने क्रम जारी रहन्छ तपाईँको चिया मिठो भएको कारणले।
जारी। हजुर।
जस्तो कि दिदी, अनि तपाईँले अब यहाँ हामीले चिया पसल पनि देख्यौँ होइन, चियाको कपको चाहिँ कसरी लिनुहुन्छ? अन्तभन्दा बढी छ कि के छ?
होइन, अन्तभन्दा कम छ, 20 रुपियाँ।
दिनमा कति व्यापार हुन्छ?
दिनमा हुन्छ 500देखि 600, चाहन्छन् 700को व्यापार। 700 कप चिया बेच्दाखेरि अब हिसाब गरेपछि 10-12 हजारको व्यापार हुन्छ।
दिनमा 10,000देखि 12,000सम्मको हुन्छ।
व्यापार हुन्छ हजुर।
अनि दिदी फाइदा चाहिँ के कसो हुँदो रहेछ? जस्तो कि अब धेरै महिला, तपाईँ जस्तै महिलाहरूले नि यो भिडियो हेर्दै हुनुहुन्छ होला, यो भिडियोबाट केही सिक्नु हुनेछ भनेर नि हामी आज आइपुगेका छौँ।
होइन, सिक्नुहुन्छ होइन। अब जस्तै पहिला पहिला मैले चिया पसल गर्दाखेरि, बाटोमा काम गर्दाखेरि अब मलाई पनि सुरुको दिनमा त लाजै भएको थियो। त्यस्तै अहिले मैले गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ काम गर्नले धेरै मान्छेहरूले यहाँ दिदी बहिनीहरू दाजुभाइहरू आउनुहुन्छ होइन। दिदीले गर्दाखेरि अहिले जे काम गरेर नि गरेर खानुपर्ने रहेछ भनेर हामीले थाहा पायौँ। अब लाजै हुँदैन काम गरी खानलाई भनेर चाहिँ प्रतिक्रिया दिनुहुन्छ।
जस्तो दिदीबाट चाहिँ हामीले के सिक्नु पर्यो भन्दा काम गर्न चाहिँ ठुलो सानो हुँदैन, काम चाहिँ हामीले काम गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो।
हजुर, मैले पनि त्यही भन्छु। अब मैले अब एक सुरु सुरुमा त लाज, पहिला पहिला त हाम्रो पाला त 18-20 वर्ष भनेको त अघि नै हो नि त। अब अहिलेको मान्छेहरू त पढे लेखेका छन्, शिक्षा छ, अब हामीले पढे लेखेनौँ। अनि अहिलेको मान्छेहरूलाई चाहिँ काम गरी खान सजिलो भए भनौँ न।
जस्तो कि विदेश जाने महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ दिदी? जस्तो कि यहीँ छ रोजगारी होइन दिदी, सङ्घर्ष गर्न सक्यो भने यहीँ नेपालमै केही हुन्छ।
हजुरको प्रश्नलाई धन्यवाद होइन। म चाहिँ विदेश जाने दिदीबहिनी दाजुभाइहरूलाई के भन्छु भने म पनि एउटा विदेशी नै सोच भएको मान्छे हो होइन। अब पहाडदेखि आएर यो पनि त एउटा परदेश त हो नि, भोसुरदेखि आएर काठमाडौँमा बिजनेस व्यापार गरेर बसेको एकचोटिलाई बाहिर विदेश जानै पर्छ, तर नेपालको लागि पनि हरेक गरी खाने ठाउँ छ, हरेक सामानहरू छ। तर हामी एउटा मजबुरीको लागि चाहिँ गरी खाने ठाउँ हाम्रो नेपालमा नभएको कारणले उहाँहरू विदेश गएकोमा त्यति मलाई दुःख मनाउ छैन।
तर कस्तो भने दिदी, अब जस्तो कि महिलाहरूले कतिले चाहिँ काम नपाएर तपाईँको कति कोटीहरूमा बेचिने गर्छन् नि दिदी, त्यो कुरो एकदम दुःखद कुरो हो नि।
त्यस्तो त्यो सोच त्यतापट्टि चाहिँ मेरो अलिकति नलेजले काम पढ्ने उसले कम गर्यो कि होइन। त्यसको लागि चाहिँ अब म के भनौँ, त्यो त अब आफू आफूमा भर पर्ने कुरा, आफ्नो आफ्नो सोचाइको कुरा हो।
जस्तो कि नेपालमै गऱ्यो भने केही छ भन्ने चाहिँ भयो नि होइन दिदी? तपाईँको यो चिया पसलबाटै हामीले केही सिक्न सकियो नि।
नेपालमै केही हजुर होइन, नेपालमै गऱ्यो भने केही छ, तर गरेको अब भनौँ न मैले चिया पसल गरेँ होइन, मैले त 15-20 वर्ष भएर पो मैले त बजार भाउ लिएँ त, त्यही भएर त म मार्केट लिएँ त। अब एउटै काम गर्नलाई चाहिँ धेरै वर्ष लाग्छ कि जुन काम थाल्यो एउटा भनौँ न बत्ती काट्ने काम पनि दिनको चाहिँ नि अब मान्छेहरूले हजार 2000 काट्यो भने त उनीहरूलाई त 100 रुपियाँले गर्दाखेरि 200 रुपियाँ भयो, 6000 त यहीँ भयो बसी बसी होइन। त्यो कुरा यो बजार भाउ ऊ चाहिँ पाउनु पऱ्यो क्या, ठाउँ पाउनु पऱ्यो।
जस्तो कि अघि दिदीले चाहिँ मैले लगभग 700-800 कप चिया बेच्छु भन्नुभयो होइन, अनि त्यति बेच्दाखेरि चाहिँ दिदी फाइदा चाहिँ कति हुने रहेछ?
फाइदा हुन्छ अलिअलि हुन्छ, आफूलाई बस्छ सबै।
दिनमा कति हुन्छ?
अब घर भाडा, चिनी चियापत्ती अब सबै कुरा महँगी छ होइन। यो महँगी अब दुधै 40 रुपियाँ छ, हजुरहरूलाई थाहा छँदैछ। यो महँगी सबै कटाएर पनि महिनाको अन्ली चाहिँ बस्छ, वान अन्ली
1 लाख चिया बेचेर नै 1 लाख कमाउनुहुन्छ दिदी?
बस्छ। त्यो चाहिँ नभन्नु हजुरलाई भने हो होइन।
हजुर
त्यो किन झुट बोल्नु भनेर मलाई चाहिँ झुट बोल्न नआएर मेहनत गऱ्यो भनेदेखि त्यो चाहिँ हुन्छ।
हो, यस्तो हो नि त। अब चियाको ब्रान्ड बनिसकेपछि त यो 1 लाख रुपियाँ कमाउनु नि ठुलो कुरो भएन अहिले तपाईँको पहिलाको सङ्घर्ष हेरेर।
80-90 हजार रुपियाँ चाहिँ बस्छ बाबु। हजुर,
दिदी जस्तो कि अब तपाईँले यत्रो 20 वर्षसम्म चिया बेच्नुभयो होइन, राम्रै आम्दानी पनि गर्नुहुँदैछ, कतै केही त्यस्तो घर घडेरी जोड्नेहरू चाहिँ गर्नुभएको भएन?
घर घडेरी घरै त छैन, घडेरीहरू चाहिँ छ।
जस चिया बेचेरै भन्न मिल्छ?
मिल्छ चिया बेचेर भन्दा अब दाइको सरकारी जागिर हो होइन। सरकारी जागिर भयो भने अहिलेको सरकारी पिउनको तलब कति छ हजुरलाई थाहा छ, 25देखि 30 हजार रुपियाँ पुगेको छैन।
हजुर,
अब त्यति त अब भाडा नै ठिक हुन्छ, 12-15 हजार घरको भाडा, 15 हजार खानु परेको। अब अलिअलि आम्दानी भएको यहीँबाट चियाबाटै हो। मेरो
चियाबाट नै तपाईँले चाहिँ जे होस् घर घडेरी भनौँ न जोड्नु भयो।
मेरो जोडेको छु। मेरो 3वटा घडेरी छ, यहीँ छ दुईवटा, एउटा उता मोरङमा छ, अनि जोडिरहेको छु।
ए 20 वर्षको अन्तरालकै यो प्रगति भनौँ है।
कोही अन्तरालमै 20 वर्षको अन्तरालमै हो बाबु।
जस्तो कि तपाईँलाई भेट्नेहरूले, जस्तो कि यहाँ चिया खान आउनेहरूले चाहिँ के के भन्नुहुन्छ तपाईँलाई, के के भनेर हौसला दिनुहुन्छ?
होइन, अब पहिला पहिला त गर्नुपर्छ भन्नुहुन्थ्यो होइन, अहिले त अब खासै त्यसो भन्नु, अब दिदीसँगै हो सबै ज्ञान गुण लिने, काम कसरी सिक्ने भनेर दिदीसँगै हो, दिदीसँग सिक्नुपर्छ भन्नुहुन्छ, त्यस्तो केही भन्नुहुन्न।
जस्तो कि अब कोही कसैले अब भनौँ न तपाईँको चिया पसलबाट चाहिँ यति कमाइ हुँदो रहेछ भनेर हाम्रो भिडियो हेरिराख्नु भयो होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? चिया पसल सुरुवात कोही कोहीले गर्नु होला तपाईँको भिडियो हेरिसकेपछि?
हजुर होइन, उहाँहरूलाई चाहिँ म मेरो भिडियो हेरेर चिया पसल सुरुवात गर्ने मान्छेहरूलाई चाहिँ के भन्छु भने जुन दिनदेखि काम थाल्नुभएछ होइन, सक्षम हुनलाई चाहिँ 10 वर्ष, जुन काम थालेका दिनबाट 10 वर्ष लाग्छ।
आफूले सफलता पाउन चाहिँ 10 वर्ष लाग्छ,
आफूले आफ्नो गरेको कामको सफलता पाउन 10 वर्ष लाग्छ।
जे होस् निरन्तरता चाहिँ दिनु पर्यो है।
निरन्तरता एउटा जुन काम गरे पनि एउटा चना चटपटे किन नबेच्नु, त्यो काम थालेका दिनबाट 10 वर्ष चाहिँ निरन्तर त्यो एउटै कामलाई फोकस गर्यो भने आफू सफल हुन्छ।
जस्तो कि दिदीले अब छोरा पनि छ भन्नुभयो होइन, छोरा चाहिँ कतिमा पढ्नुहुन्छ?
अहिले +2 सकेर बाहिर जान रेडी भएर बसेका छन्।
जे होस् सोच चाहिँ दिदीले यहाँ दुःख गरेको त्यो सङ्घर्षले नै अब छोरालाई चाहिँ केही उच्च शिक्षाको लागि,
त्यही भएर मैले विदेशलाई हजुरले प्रश्न राख्नुभयो नि, म चाहिँ पहिलादेखि नै विदेशै भनेर सोच्ने मान्छे हो। अनि मेरो बाबु पहिला पनि मैले विदेश अमेरिका पठाएँ, नर्वे पठाएँ, जर्मन पठाएँ, फ्रान्स पठाएँ है। अब काव्य स्कुल पढ्दाखेरि स्कुलबाट गएको जुनियर फुटबल खेलाडी भएर गएको होइन, जाँदाखेरि अनि अहिले पनि मेरो त बुढा केटा बच्चालाई त बाहिरै पठाउने सोच छ। उहाँहरू गएर बाहिर नबसुन्, 8-10 वर्ष बसेर आफ्नो पढाइ सकेर आफ्नो देशमा फर्किने तरिकाले
जस्तो कि छोरा चाहिँ फुटबल खेलाडी हुनुहुन्छ।
थिए। स्कुलबाट खेल्थ्यो अनि जुनियर खेलाडी हुँदाखेरि अनि स्कुलबाट 4-5 देश गएर अनि अहिले चाहिँ +2 सिद्धाएर बसेका भर्खरै।
दिदी, जस्तो कि एउटा सच्चा नारी भएर चाहिँ सिक्न पर्ने चाहिँ के रहेछ दिदी?
अब एउटा सच्चा नारीबाट सिक्नुपर्ने त अब म आफूले भोगेको कुरा भन्छु है।
हजुर।
जस्तै अब एउटा म खाना लाउन पुग्ने सम्पूर्ण परिवारको छोरी हो होइन। अब मेरो विवाह भयो 3 महिना पनि भनौँ, म्याक्सिमम् मेरो घर परिवारमा 3 महिना पनि खाना छैन। जुन चिजलाई हात हालेको छ त्यो चिजलाई चाहिँ कसरी आफूले पुऱ्याउने भनेर आफूले गरेर अनि त्यहाँबाट कसरी मलाई चिन्छन् मान्छेले भनेर अगाडि बढेर आफूले आफैलाई गरेको नारीलाई नै भन्छु म चाहिँ।
जस्तो कि अहिले चाहिँ तपाईँ खुसी हुनुहुन्छ दिदी, त्यो बेलादेखिको सङ्घर्षदेखि लिएर अहिलेसम्म नि सङ्घर्ष गर्दै हुनुहुन्छ।
होइन, म त खुसी छु बाबु। मलाई होइन कहिले काहीँ काम गर्दा गर्दा थकाइ लाग्छ नि, टन्न कस्टमर भएपछि मलाई एकदमै जाँगर र फुर्ती आउँछ क्या।
कस्टमर धेरै भयो भने चाहिँ झन् खुसी हुन्छ।
मलाई खुसी लाग्छ अनि जाँगर पनि लाग्छ, अनि त्यो अल्छीपना पनि हराउँछ क्या मलाई चाहिँ। मलाई कहिल्यै अल्छी लाग्दैन, मलाई कहिल्यै थकाइ त्यो थकाइको महसुसै हुँदैन मलाई।
अब चाहिँ दिदीले निरन्तर अझै पनि तपाईँले चाहिँ अब चिया बेच्दै अगाडि बढ्नुहुन्छ होइन दिदी?
अब मैले यो काम अझै पनि म अझै 2-4 वर्ष गरौँला भन्ने विचार छ।
जस्तो कि हाम्रो यो भिडियो सम्पूर्ण देश तथा विदेशमा हुनुहुने नेपाली दिदीबहिनीले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ दिदी?
अब उहाँहरूलाई मैले के भन्ने, अब गऱ्यो भने के हुँदैन भने जस्तै गर्ने होइन। जुन काम थाले पनि 10 वर्ष चाहिँ जुन काम थाले निरन्तर दिनु, त्यही 10 वर्षभित्र आफ्नो गरेको मेहनतको सफलता 10 वर्ष पछाडि पाइन्छ। गर्दै छोड्दै नगर्नु, त्यही भन्न चाहन्छु।
पुरुषभन्दा चाहिँ महिला पनि कम हुँदैन भन्ने नि एउटा शिक्षा हो होइन दिदी?
हजुर हजुर, त्यो त अब बुझिसकेको हुन्छ नि हामीले भन्नुभन्दा अगाडि होइन।
हजुर।
हाम्रो पाला जस्तो होइन नि त अहिले। अब हजुर आफै भन्छन्, अब गाडी चलाउने नि लेडिज हुनुहुन्छ, प्लेन चलाउने नि लेडिज हुनुहुन्छ होइन, बाइक चलाउने नि लेडिज हुनुहुन्छ, डक्टर नि लेडिज हुनुहुन्छ, नर्स पनि लेडिज हुनुहुन्छ, सबै कुरामा लेडिज त अगाडि हुनुहुन्छ नि। तर उहाँहरूले निरन्तर चाहिँ फोकस एउटै कामलाई गर्नुपर्छ, त्यही
जे होस् श्रीमानको कमाइ छ भनेर चाहिँ हेरेर नबसिरहँ भन्न पनि हामी चाहन्छौँ र है
चाहिन्छ। त्यसो भन्न मिल्दैन, जे भने साथ सपोर्ट हुन्छ नि त, आफूलाई भर भरोसा हुन्छ।
जे होस् श्रीमानलाई पनि सपोर्ट भयो नि त केही हदसम्म।
हजुर,
हस् दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरू सबैजनालाई धन्यवाद। हरेक सबै मेरो यो न्युज हेरेर बस्ने सबैलाई मेरो नमस्कार।